नखोल्ने, खोल्दा कस्ता शर्तसहित खोल्ने, ती भोलिको कुरा हो। तर अहिले समस्या परेको नयाँ खुल्दै गरेका मेडिकल कलेजले होइन, हिजो विभिन्न कमिसनका माध्यमबाट खोलेका मेडिकल कलेजहरूले लगाउने चर्को शुल्कले गर्दा आज यो समस्या सृजना भएको हो। सरकार त्यसलाई, त्यो विकृतिलाई कसरी रोक्न सकिन्छ भन्ने कुरामा केन्द्रित भएर लागिरहेको छ। ती समस्यालाई समाधान गर्नेछौँ हामीले जनताको हितलाई केन्द्रबिन्दुमा राखेर, किनभने हाम्रो निम्ति जनता नै सर्वोच्च शक्तिहरू हुन्। जनताको जीवन, जनताको स्वास्थ्यमाथि कसैले खेलवाड गर्न पाइँदैन। हामीले सबै पक्षलाई भनेका छौँ, तपाईँहरूका आफ्ना असहमतिहरू आफ्नो ठाउँमा होलान्, तर म हस्पिटलमा जाँदा, म बिमारी भएर औषधि उपचार गर्न जाँदा कुनै पनि डाक्टरले मैले तपाईँको औषधि गर्दिनँ, मैले त कालोपट्टि बाँधेको छु या म आज हडतालमा छु भन्न मिल्दैन, पाइँदैन। यो जनताको स्वास्थ्यसँग खेलवाड हुन्छ। सेतो एप्रोन लगाइसकेपछि त्यसो गर्न मिल्दैन। यो कुरामा सरकार एकदम गम्भीर छ। बाँकी कुराहरू जुन मेडिकल शिक्षामा विकृतिहरू छन्, ती विकृतिहरूलाई अन्त्य गर्न सरकार गम्भीर छ र जनतालाई सुपथ मूल्यमा, सहज मूल्यमा सबैले पहुँच पाउने गरी स्वास्थ्य उपचारको व्यवस्था गर्न वर्तमान सरकार दत्तचित्त भएर लागिरहेको छ। र म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, सबैभन्दा ठुलो कुरा स्वास्थ्य बिमा मार्फत चिकित्सा शिक्षामा देखा परेका विकृतिहरूलाई अन्त्य गर्ने कुरा मार्फत बजेटहरू वृद्धि गरेर र गाउँ गाउँमा औषधि उपचार र डाक्टरहरू, स्वास्थ्य कर्मीहरू पुर्याएर नेपाली जनताको जीवनलाई सुखी बनाउनको निम्ति वर्तमान सरकार लागिरहेको बेहोरा म यहाँलाई जानकारी गराउन चाहन्छु। आदरणीय महानुभावहरू, वर्तमान सरकार गठन भएको अहिले चाहन्छन् 5 महिना हुन लागेको छ। जति बेला हामीले सरकारको जिम्मेवारी लियौँ, देश धेरै मानेमा भद्रगोल अवस्थाबाट गुज्रिरहेको थियो। 10 वर्ष लामो सशस्त्र द्वन्द्व र दसैँ वर्ष लामो लम्बिएको सङ्क्रमणकालले गर्दा देशका धेरै कुराहरू विकृतिमा रुमलिएको अवस्था थियो। कानुन हातमा लिने, सरकार छ कि छैन भने जस्तो देखिने, अराजकता सर्वत्र, विधिको शासन खलबलिएको यस्तो अवस्थामा वर्तमान सरकारले दायित्व सुम्पिएको थियो। वर्तमान सरकार नेपाली जनताले हामीप्रति गरिरहेको अपेक्षा प्रति एकदमै संवेदनशील छ। निर्वाचनमा राजनीतिक स्थायित्व र आर्थिक समृद्धिको मुख्य नाराका साथ वर्तमान सरकारले झन्डै 2/3 बहुमत प्राप्त गरेको हो र अहिले त्यही कुरालाई केन्द्रित गर्न, त्यही कुरालाई सफल पार्न सरकार केन्द्रित भएर लागिरहेको छ। सरकारमा आउन साथ हामीले 5-7 वटा क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेका छौँ। पहिलो, हामीले हाम्रो छिमेक सम्बन्धलाई असाध्यै राम्रो बनाएका छौँ। नेपाल मित्र राष्ट्र भारत र चीनको बीचमा छ। हिजो पृथ्वीनारायण शाहले यो देशलाई दुई ढुङ्गा बीचको तरुल भनेर व्याख्या गरे, तर हामी अब यो मान्यताबाट माथि उठ्न चाहन्छौँ। हाम्रा छिमेकीहरू ठुला ढुङ्गा पनि होइनन् र हामी एकदमै कमजोर एक सिटीमा पाक्ने तरुल पनि होइनौँ। नेपाल स्वतन्त्र सार्वभौम राष्ट्र हो र हाम्रा छिमेकीहरू हाम्रा विकासका साझेदारहरू हुन्। तर विगतमा यो समान हैसियतलाई, यो समान सम्बन्धलाई, यो सार्वभौम सम्बन्धलाई व्यवस्था गर्ने कामहरू भएका थिए। विगतमा नेपाल त मानौ अधीनस्थ देश हो कि जस्तो, अरूले भनेको अराएको खटाएको मान्ने मात्रै देश हो कि जस्तो, यो खालको मानसिकताबाट कतिपय कामहरू भएका थिए। वर्तमान सरकार आइसकेपछि हामीले 3-4 वटा कुरामा स्पष्ट पार्दै हाम्रो छिमेक सम्बन्धलाई असल बनाएका छौँ। पहिलो, अब नेपालको आन्तरिक विषयहरू कहिले पनि कुनै पनि छिमेकी या मित्र राष्ट्रहरूसँगको छलफलको विषय बन्दैन। नेपालभित्रका समस्या समाधान हामी आफै गर्छौँ, यो अरू कसैसँग एजेन्डा बनाउनु पर्ने विषय होइन। नेपालीहरू आफ्ना समस्या समाधान गर्न आफै सक्षम छन्, पहिलो कुरा। दोस्रो, नेपालले कस्तो राजनीतिक प्रणाली अपनाउने, कस्तो संविधान बनाउने, संघीयताको सीमा कस्तो बनाउने, विकासको बाटो कस्तो लिने, कोसँग कस्तो सम्बन्ध कायम गर्ने, यी सबै नेपालको सरकारका अथवा नेपालका आफ्ना सार्वभौम अधिकारहरू हुन्। यी कुराहरूमा हस्तक्षेप मन्जुर छैन। तेस्रो, हाम्रो सम्बन्ध सबै देशहरूसँग समानतामाथि आधारित हुन्छ। हाम्रो कसैसँग वैरभाव छैन, हाम्रो सबैसँग मित्रता भाव छ। यही सोचका साथ चीन र भारतको विकासबाट लाभान्वित हुने एउटा सोचका साथ हामीले हाम्रो सम्बन्धलाई अगाडि बढायौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले चीन र भारतको भ्रमण गर्नुभएको छ यस बीचमा, र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको भ्रमण गर्नुभएको छ। यो उच्चस्तरीय भ्रमणहरूको माध्यमबाट नेपालको सम्बन्ध ती देशहरूसँग एउटा नयाँ उचाइमा पुगेको छ। अब हामीले भारतसँग विगतमा भएका सहमतिहरूको पूर्ण कार्यान्वयन गर्दै जानेछौँ। भारतसँग 1950 को सन्धि लगायत जहाँ जहाँ हाम्रा असमानताहरू छन् ती कुराहरूलाई अन्त्य गरेर समानतामाथि आधारित बनाउनेछौँ र रेलवे, जलमार्ग र कृषिमा साझेदारी जस्ता सहयोगका नयाँ क्षेत्रहरू फैलाउनेछौँ।